नमस्कार, म कलाकार विक्रान्त बस्नेत। तपाईहरू हेर्दै हुनुहुन्छ फिल्मी हल्ला बोल। प्लिज यस कार्यक्रमलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। Thank you so much. काका हजुरले त गर्नु न, आइहाल्छ नि। ओके ओके दाइ, ओके दाइ।
विक्रान्तजी, आजभोलि केमा व्यस्त तपाईँ?
अब आजभोलि भन्दा पनि अब म अहिले भर्खर यो हेलो जिन्दगीको सुटिङ सकेर अहिले डबिङ पनि सकेँ मैले।
जस्तो तपाईँ भनौँ न, योभन्दा अगाडि तपाईँको भैरे आयो, त्यसपछि हलो जिन्दगी आउँदैछ होइन? तपाईँ खास चाहिँ अब झन् धेरै कलाकारहरू अमेरिका जान्छन् होइन, तपाईँ चाहिँ खास चाहिँ अमेरिका किन जानुभयो?
अब खास सुरुमा चाहिँ म आजभन्दा 10 वर्ष अगाडि New York film academy join हुन गएको म खास यहाँबाट एउटा साथी र म। अब त्यहाँ गइसकेपछि एक हप्ता जति पढियो, त्यसपछि हामीले पढ्न सकेनौँ किनकि अब हामीसँग प्रशस्त पैसा पनि थिएन। त्यसपछि हामी उतै सेटल हुने विचार गऱ्यौँ र हामी त्यतै सेटल भयौँ।
जस्तो भनौँ प्रायः कलाकारहरू अमेरिका गएपछि फर्किनुहुन्नन्, तपाईँ पनि त्यही हिसाबले बस्नुभयो अमेरिका?
होइन, खास के भने अब त्यो हिसाबले भन्दा पनि त्यहाँ पुगिसकेपछि अब धेरै कुराहरूको गभर्मेन्टको पोलिसी, गभर्मेन्टको तपाईँको त्यहाँको अब भनौँ न सबै कुरा अब मापदण्डहरू पुऱ्याउनुपर्छ र त्यो पुऱ्याउने क्रममा ढिलो भयो। र अब चलचित्र क्षेत्रमा काम गरेको हिसाबले म चाहिँ अब गत 2-3 वर्ष अघिदेखि निरन्तर नेपालमा आएर काम गरिरहेको छु। आएर मैले भैरी भन्ने चलचित्रमा काम गरेँ, त्यसपछि मैले पासवर्ड भन्नेमा काम गरेँ र अहिले हेलो जिन्दगी।
जस्तो अब सूर्य बोहराजीसँग तपाईँको के अमेरिकामा भेट भयो?
हो, अमेरिकामा भेट भएको मेरो।
के विषयले तपाईँहरू चाहिँ भेटघाट हुनुभयो?
अब अमेरिकामा चाहिँ अब हामी नेपाली कलाकारहरू मिलेर एउटा अब फिल्म अवार्ड हामीले गरेका थियौँ। त्यो अवार्डको क्रममा एभरेस्ट सूर्य बोहरा दाई पनि त्यहाँ आउनुभयो, म पनि आएँ। अब हामीमा अब एकअर्कामा चिनजान त थिएन, तर चलचित्रमा काम गरेको हिसाबले अब सूर्य दाईले पनि मेरो नाम सुनेको, मैले पनि सूर्य दाईको नाम सुनेको। त्यसपछि चलचित्रमा काम गर्ने एउटा फिल्म बनाऊ, काम गरौँ भन्ने खालको कुरा भयो। त्यो हिसाबमा एउटा टिम बन्यो। टिम बनेपछि सूर्य दाई सँगसँगै म पनि नेपालमा आएँ।
जस्तो के भनिन्छ भने तपाईँले चलचित्र भैरेमा अभिनय पनि गर्नुभयो, हल्ला के छ भने तपाईँले लगानी पनि गर्नुभयो?
हो, चलचित्र भैरेमा मेरो केही पर्सेन्ट सर्टेन एमाउन्ट लगानी छ।
अनि तपाईँ लगानी गरिसकेपछि जस्तो भनौँ लगानीकर्ताको रूपमा पनि तपाईँ आउनुभयो, एउटा नायकको रूपमा पनि आउनुभयो होइन? भैरे गर्दा र त्योभन्दा अगाडि धेरै वर्ष अगाडि नेपाली फिल्म गर्दा के फरक पाउनुभयो?
अब फरक चाहिँ अब त्योभन्दा पहिला मैले लगभग लगभग 35-40वटा फिल्ममा काम गरेर गइसकेको थिएँ म अमेरिका जाने बेलामा। त्यो बेलामा फिल्महरू 16मा बन्थ्यो, एउटा रिल सिस्टममा बन्थ्यो। अब अहिले आएर फिल्म डिजिटल राइट भएको छ, डिजिटलमा फिल्म बन्छ र मलाई लाग्छ अहिले पहिलाको जस्तो अभिनय जस्तो नाटक, एउटा नाटक जस्तो अभिनय हुन्थ्यो भने अब अहिलेकोमा अहिले चलचित्रहरूमा अलिकता रियालिटी अभिनयहरू गर्न कोसिस गरेका छन् कलाकारहरूले। अब त्यही नै ठुलो कुरा हो, त्यही नै चेन्ज हो। तर मलाई लाग्छ पहिलाको र अहिलेकोमा मलाई उस्तै लाग्छ, मलाई त्यस्तो भयङ्करै चेन्ज भएको मलाई केही पनि लाग्दैन।
जस्तो भनौँ न पहिला तपाईँ 16को 35कोमा रिलमा तपाईँले अभिनय गरिसक्नु भएको कलाकारहरू अहिले त डिजिटल प्रणालीमा छ, झन् ढिलो भए जस्तो लाग्दैन? झन् कामहरू चाहिँ झन् पहिला पहिला फास्ट हुन्थ्यो, अहिले ढिलो भए जस्तो लाग्दैन त?
तपाईँले सही कुरा भन्नुभयो, अहिले ढिलो हुन्छ किनभने एउटा डिजिटलमा काम गर्दाखेरि पहिला पहिला तपाईँको 16मा 35मा मोनिटर हुँदैन थियो र डाइरेक्टरले मोनिटर हेरेर यो मिलेन, यो सर्ट मिलेन, ऊ मिलेन भन्न पाउँदैन थियो। त्यो बेलामा क्यामेराम्यानको डिपेन्डमा र डाइरेक्टरको फ्रेमिङमा होइन काम गरिन्थ्यो र ओके गरिन्थ्यो र त्यो वास्तवमा फाइनल पनि हुन्थ्यो। तर अहिले एउटै सर्टको लागि तपाईँको घन्टौँ लाग्ने, यो मिलेन भन्ने, त्यो मिलेन भन्ने, डिजिटल राइटको डिजिटलको प्रविधिमा काम गर्दा चाहिँ अलिकति ढिलो चाहिँ भएको हो। तर मलाई लाग्छ अलिकति क्वालिटी पनि अलि राम्रो छ यसपालि त, किनभने डिजिटल उसमा चाहिँ क्वालिटी राम्रो छ, एउटा सार्प आउँछ, तपाईँको फ्रेम टु फ्रेम राम्रो सर्टहरू बन्छ, त्यो चाहिँ फाइदा छ एउटा। र ढिलो र चाँडो पहिलाको र अहिलेकोमा अलिक ढिलो काम चाहिँ हुन्छ।
जस्तो भनौँ न तपाईँ एकदम पुरानो सिनियर कलाकार हुनुहुन्छ, तपाईँले नयाँ कलाकारहरूसँग काम गरिरहनु भएको छ होइन? नयाँ कलाकारहरूले तपाईँ जस्तो सिनियर कलाकारलाई कतिको सम्मान इज्जत दिन्छन् त अहिलेको परिवेशमा?
अब मैले लगभग लगभग मैले अब यसपालि भैरेमा जस्तै दयाहाङ राई, बुद्धि तामाङ, वर्षा शिवाकोटी, तपाईँको सुरक्षा पन्त, बाल कलाकार हाम्रो एउटा हुनुहुन्छ नि के अरे नाइना मल्लको बाल कलाकार अनुभव रेग्मी लगायतको सबैसँग कलाकारसँग काम गरेँ। सुनिल थापा सिनियर हुनुहुन्छ उहाँ पनि, सबैसँग काम गरेँ मैले। र मलाई लाग्छ दयाले पनि दयासँग त पहिलेदेखि म चिन्जान्थ्यो र बुद्धि सबैले रेस्पेक्ट चाहिँ मलाई गरेको छन् र मैले पनि उनीहरूलाई रेस्पेक्ट या त माया म गर्छु। अहिलेको कलाकारहरूले सिक्ने पर्ने कुरा त तपाईँको रेस्पेक्टै हो र धेरै गुनासो पनि सुनिन्छ, किनकि रेस्पेक्ट पुरानो कलाकारलाई रेस्पेक्ट गर्नुहुन्न भन्ने कुरा। तर मलाई के लाग्छ भने जति पनि नयाँ कलाकारहरूले पुरानो रेस्पेक्ट गर्नुपर्छ र पुरानोले नयाँलाई माया गर्नुपर्छ, इन्करेज गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब कुरा गरौँ हेलो जिन्दगी। जस्तो तपाईँ पनि भैरे लगभग एक वर्ष अगाडि रिलिज भएको, तपाईँ फेरि अमेरिका जानुभयो अनि फेरि बिचमा फेरि पासपोर्ट खेल्न लन्डन जानुभयो। अब यो त्यत्रो क्रममा भनौँ तपाईँले फेरि कन्टिन्यू सिनेमा चाहिँ तपाईँले किन अभिनय नगर्नु भयो?
होइन, मैले अब एक वर्षमा अब भैरे एक वर्ष भित्र भैरे काम गरेँ। अब ठ्याक्कै भैरेको भैरे रिलिज भएको ठ्याक्कै एक वर्ष हुँदैछ। त्यो एक वर्षभित्र मैले दुईवटा फिल्म काम गरिसकेँ मैले होइन। अब दुईवटा फिल्म, एउटा भदौ 27देखि पासवर्ड रिलिज छ भने अब हेलो जिन्दगीको डेट तोकेको छैन। मलाई लाग्छ अब कन्टिन्यू भन्दा पनि मैले अब वर्षमा दुईवटा तिनवटा फिल्म काम गर्नु भनेको अब एक प्रकारले राम्रै हो, कन्टिन्यू हो। अब एक वर्षमा 10वटा फिल्म 12वटा फिल्म काम गर्ने कलाकार म पर्दिनँ। वर्षमा एउटा, वर्षमा दुईवटा या त 2 वर्षमा एउटा गर्ने कलाकारमा पर्छु र म त्यही हिसाबले चल्छु होला सायद।
जस्तो भनौँ भैरेपछि तपाईँको सूर्य बोराजीसँग भेट भयो होइन भैरेको क्रममा, तर सूर्य बोराजीले चाहिँ तपाईँलाई कन्टिन्यू लिनुको कारण चाहिँ के हो?
होइन, खास लिनु कारण के भने सूर्य बोहरा दाई र म अमेरिकाबाट सँगै फिल्मको लागि भइरहेको एउटा हाम्रो टिमवर्क हो। अब टिमवर्कमा कस्तो हुन्छ भने भइरहेको मैले अब भयङ्कर रोल गरेको छु भने अब म हेलो जिन्दगीमा भयङ्कर रोल नगरे हुनसक्छ, तर एउटा टिमवर्क भएको हिसाबले टिममा बसेर काम गर्ने मेरो पनि इच्छा, डाक्टर साहब पनि इच्छा। र टिमवर्क भएर काम गरेर टिमवर्कमा गयो भने जस्तै अब दिपा निरुलाको फिल्ममा दिपराज गिरी मात्रै किन हिरो हुन्छ, माग्ने बुढा मात्रै किन हिरो हुन्छ, जितु नेपाल मात्रै किन हिरो हुन्छ भनेर एउटा उनीहरूको टिमवर्क हो। त्यस्तै एउटा सूर्य दाईसँग एउटा टिमवर्क हो र टिमवर्क बाहेकको फिल्म पनि मैले एउटा काम गरेँ, सम्राटको काम, सम्राट बस्नेतको फिल्ममा काम गरेँ, त्यही नै हो।
जस्तो भनौँ अब पारिश्रमिकको कुरा गरौँ, कति लिनुभयो त? इमान्दारपूर्वक भन्नु है हाम्रो दर्शकहरूलाई।
त्यो त मैले भनिहाल्छु नि, अब पारिश्रमिक यतिले भनेर त अब मैले भन्न मिल्दैन। अब मैले अब मलाई चित्त बुझ्दो मैले राम्रो लिएको छु।
भनेपछि तपाईँले एकदम चित्त बुझ्दो किसिमले लिनुभएको छ।
हजुर।
र तपाईँलाई अर्को एउटा प्रश्न, चलचित्र भैरेमा तपाईँको आवाज होइन नि, त्यो किन?
त्यो के भयो भने मेरो आवाज मैले प्रायः सबै फिल्ममा आफै डबिङ गर्छु। त्यो फिल्ममा इमर्जेन्सी भएर म मेरो आफ्नो बिजनेसको कारणले गर्दा म युएस जानु पर्यो। म युएस गइसकेपछि अब यहाँ फिल्म रिलिज हुने अब रिलिज हुने डेट तोकिसकेको छ होइन। अब त्यो बेलामा कसले डबिङ गर्नु भन्दाखेरि अनि सूर्य दाईले आफैले म विज्ञानको म डबिङ गर्छु भनेर डाइरेक्टर साहब आफैले डबिङ गर्छु भनिसकेपछि त पक्कै पनि अब फिल्मको डाइरेक्टर, फिल्मको क्याप्टेन उहाँले डबिङ गर्छु भनेपछि पक्कै पनि राम्रो हुन्छ भनेर उहाँले विश्वास भयो र डबिङ राम्रो पनि भयो।
तपाईँलाई चित्त बुझ्यो?
मलाई चित्त बुझ्यो, किनभने अब दुई चारजना सर्टन साथीभाइहरूले, चिनेको साथीभाइहरूले मलाई भन्लान् तेरो डबिङ किन गरेनस्, सूर्य दाई किन डबिङ गरिस् भन्लान्। तर आम दर्शकहरूले मलाई त्यो भन्नु भएन, उहाँहरूले त्यो मेरो भोइस, सूर्य दाईको भोइसलाई मेरै भोइस भनेर पचाइदिनु भयो, त्यो खुसी कुरा हो।
अब तपाईँको डबिङ पनि सिद्धियो होइन त?
सिद्धियो।
अब तपाईँ कहिले फर्किँदै हुनुहुन्छ?
म अब डबिङ सिद्धियो, अब चाँडोभन्दा चाँडो म फर्किन्छु। म फर्केर मेरो आफ्नो उहाँ बिजनेसहरू आफ्नो अब हेर्नु पनि छ र फेरि पनि म आउँछु फिल्म बनाउनलाई, फिल्म खेल्नलाई म आउँछु। सायद म चलचित्र क्षेत्रमा, नेपाली इन्डस्ट्रीमा कन्टिन्यू म फिल्म मेकिङ पनि गर्छु र काम पनि गर्छु।
एउटा रमाइलो कुरा सोधिहालौँ होइन, जब तपाईँ अमेरिकामा बस्दा 10 वर्षसम्म बस्दाखेरि तपाईँलाई हाम्रो एउटा भनिन्छ फिल्मको किरोले टोकेकोपछि त्यो मान्छे फेरि आएर सिनेमामा काम गर्छ भने जस्तो, तपाईँले त्यहाँ जब जब गर्दा गर्दा तपाईँलाई सिनेमाको कतिको याद आउँथ्यो, तपाईँलाई फिल्मी किरोले टोक्दाखेरि कस्तो हुन्थ्यो त?
सही कुरा भन्नुभयो तपाईँलाई। अब त्यो अब फिल्म लाइनमा लागिसकेपछि अब यस्तो फिल्म लाइन मिस हुन्थ्यो कि अब जस्तै अमेरिकामा काम गर्दाखेरि अब दिमाग, अब शरीर अमेरिकामा भए पनि दिमाग चाहिँ चलचित्र क्षेत्रमै हुन्थ्यो मेरो। किनभने फिल्ममा काम गरेको, फिल्मको साथीभाइहरू मिस भएको, फिल्मको प्रोग्रामहरू मिस भएको, सबै मिस हुन्थ्यो मलाई। र सायद त्यही मिस भएको कारणले गर्दा, त्यही किराले टोकेको कारणले गर्दा म 8-10 वर्षपछि पनि ब्याक हुँदा पनि म चलचित्र क्षेत्रमा सक्रिय भएर काम गर्न पाएँ। यो एकदमै ठुलो कुरा हो। र कतिपय साथीभाइहरू, कतिपय कलाकारहरू विदेशमा हुनुहुन्छ। म चाहन्छु यदि तपाईँहरूलाई विदेशमा बस्न पुगेको छ, यदि तपाईँहरूको काम गर्दा गर्दै तपाईँको कुनै टाइम मिल्छ भने नेपालमा आएर चलचित्रमा आफ्नो क्षेत्रमा काम गरिदिनु होला, आफ्नो क्षेत्रलाई माया गरिदिनु होला, जसरी मैले माया गरेको छु।
जस्तो अन्तिम प्रश्न तपाईँलाई, जस्तो सरोज खनालजीहरू पनि त्यत्रो आफ्नो उमेरमा, जवानीको उमेरमा अमेरिका बस्नुभयो, अहिले फेरि आएर नेपालमै बस्नुहुन्छ। रमेशजीको कुरा गरौँ, उहाँहरूले भन्नुहुन्छ अमेरिका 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 भनेर होइन, आखिर हाम्रो देश नै सुन्दर छ, एकदम शान्त छ, हामी बेकार हाम्रो जवानी खेर फाल्न गयौँ अमेरिका। तपाईँलाई त्यो अन्त बोध लागिरहेको छ छैन उहाँहरूको प्रतिक्रियाहरूमा?
होइन, उहाँहरूको प्रतिक्रिया एकदमै राइट हो, तर उहाँहरूले अलिकति ढिलो प्रतिक्रिया दिनुभयो। र मेरो चाहिँ के भने म चाहिँ टाइम छौन्जेल, उमेर छौन्जेल म फर्केर आएँ, किनभने म त्यति धेरै लामो समय बस्नु परेन। किनकि मलाई थाहा थियो कि चलचित्र क्षेत्रमा मैले जुन काम गरिरहेको छु त्यही काम गर्नको लागि फेरि म नेपाली चलचित्र क्षेत्रमा फर्किन्छु र म काम गर्छु भन्ने मलाई विश्वास पनि थियो र म आएँ र म कन्टिन्यू काम पनि गरिरहेको छु। र हो, अब त्यहाँ पुगिसकेपछि अब मान्छेहरूलाई के छ भने अब आफ्नो फ्यामिलीहरू सेट गर्ने, पैसा कमाउने त मोह त भइहाल्छ होइन। त्यो मोह सँगसँगै समय निकालेर आफ्नो क्षेत्रलाई टाइम दिनु पऱ्यो, काम गर्नु पऱ्यो।
धन्यवाद।